नमस्कार, यहाँहरूलाई स्वागत छ। विक्रम सम्वत 2081 सालको माघ 1 गतेबाट सूर्य तपाईको धनु राशिबाट निस्केर मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ। मकर संक्रान्ति उत्तरायण सूर्य, जसका कारणले गर्दा 9 राशिलाई धन, सुख, समृद्धि, लटरी, भाग्यचिट्टा, फसेको पैसा, रोकिएको पैसा, ऋण र रोगबाट, शत्रुबाट मुक्ति प्राप्त गर्दैछन् र सूर्यको कृपा प्राप्ति हुँदैछ। जो सरकारी क्षेत्रमा र राजनीतिक क्षेत्रमा या सरकारी जागिरको लागि तयारी गर्दैछन् उहाँहरूका लागि विशेष बन्दैछ। महादिशा बलि भएर तपाईको दिग्बली भएर सूर्यले तपाईलाई 9 राशिलाई वरदान र कृपा प्रदान गर्दै हुनुहुन्छ, जसका कारणले गर्दा नयाँ जीवन र नयाँ ज्योतिको आशा पलाउँदैछ 9 राशिका लागि र विशेष गरेर 3 राशिलाई केही कष्टकार हुन सक्छ। सूर्य माघको 1 गतेबाट धनु राशि गुरुको घरबाट निस्केर शनिको पुत्र आफ्ना शनिको घरमा प्रवेश गर्दैछन्। शनि र सूर्यको शत्रुता छ र अब दशौं भावमा भावले उच्च हुँदैछन्, त्रिकोणको मालिक केन्द्रमा प्रवेश गर्दैछन्। 2081 साल माघ 1 गतेबाट सूर्यले तपाईको शनि पुत्र शनिको घरमा तपाईको विशेष गरेर पिताको प्रवेश हुँदैछ, जसका कारणले गर्दा एक आपसमा शनि एवं सूर्यको मित्रता बनेको शत्रुमा र यसमा 9 राशिलाई महालक्ष्मीको कृपा, सरस्वतीको कृपा, त्रिदेव त्रिमाताको कृपा समेत र घरका कुल र पितृदेवताकोहरू समेत कृपा प्राप्ति गर्दै हुनुहुन्छ भने 3 राशिलाई केही कष्टकार हुन सक्छ। म आज सम्पूर्ण भविष्यवाणी मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएर उपस्थित भएको छु। जो श्रद्धालु जनहरू हुनुहुन्छ, जहाँ हामीलाई देशबाट, विदेशबाट, संसारका कुनै पनि ठाउँबाट हेर्दै हुनुहुन्छ भने र या तपाईँका कुनै जिज्ञासाहरू छन्, विवाह, व्रतबन्ध, ग्रह शान्ति, चिना टिप्पण, कुण्डलीहरू हेर्ने या बनाउने आदि विषयहरू तपाईँका जिज्ञासा छन् भने हाम्रो एस्ट्रो दर्शन युट्युब च्यानलमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ या स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 2081 साल माघ 1 गते या 14 जनवरी 2025 को बिहानको 8:41 आफ्नो पुत्रको घर, छोराको घर, शनिका घरमा पिताको प्रवेश हुँदै गर्दा सूर्य र शनिको शत्रुता भएका कारणले मकर राशिमा सूर्यको यो गोचर शुभ हुँदा हुँदै पनि इच्छित फल दिनमा अलिकति पछि पर्न सक्छ। यस कारणले गर्दाखेरि 2081 साल माघ 1 गतेबाट सूर्य उत्तरायण हुँदै तपाईको यो गुरुको घरबाट निस्केर त्रिकोणको मालिक केन्द्रमा प्रवेश गर्दा विशेष गरेर सूर्य पिताका कारक, सरकारी कारक, आत्मकारक, जोश कारक ग्रह पनि हुन्, जसको कुण्डलीमा सूर्य बलवान छन्, उसले सम्पूर्ण सुख र शान्ति समृद्धि प्रदान गर्ने गर्दछ र ऊ लग्जरी लाइफको विशेष गरेर कृपा प्राप्ति गर्ने गर्छ। र आज म तपाईलाई विशेष जानकारी दिँदैछु। पहिलो त कुरा त हामी यसमा जाउँ। सूर्य मकर राशिमा प्रवेश गर्दै गर्दा सूर्य यदि कुण्डलीमा तपाईको उच्च छन् भने महा उनले शक्ति प्राप्ति गर्छ। राज्य होस्, सरकारी होस् या कुनै प्राइभेट होस् या आफ्नो बिजनेस होस् या व्यापार होस् या परिवारको जीवन होस्। यदि सूर्य देवता तपाईको मेष राशिमा उच्च हुन्छन्, तुला राशिमा नीच हुन्छन् भने सूर्य आफ्नो राशि सिंह राशिका मालिक हुन्। यदि सूर्य देवताको स्थिति बलियो छ, डिग्री वाइज राम्रो छ भने ऊ व्यक्ति तेज बुद्धि, स्वास्थ्य राम्रो र यसै गरी उच्च पद, प्रतिष्ठा, मान सम्मान, लग्जरी लाइफ, अनेक प्रकारका सुख सुविधाहरू उसले भोग गरेको हुन्छ भने सूर्यको शुभ स्थितिले यदि तपाईको सकारात्मक नतिजा दिनुका साथसाथै तपाईको उच्च सफलता र उच्च शिखरमा पुर्याउँदै गर्दछन् भने जो व्यक्तिको कुण्डलीमा सूर्य कमजोर छन् भने उस व्यक्तिलाई अनेक प्रकारका समस्या, सामना, रोग, ऋण, भय, डर, त्रास, पढाइमा समस्याहरू, अनेक प्रकारका भावनाहरू उत्पन्न हुने गर्दछन्। यसै गरी मैले आज तपाईलाई मेष राशिदेखि र मीन राशिसम्मको भविष्यवाणी जस्ताको तस्तै लिएर उपस्थित भएको छु सर्टकटमा। यहाँहरूले भिडियोलाई फेरि पनि एकचोटि लाइक, सेयर, कमेन्ट गर्नुहोला र म नयाँ साल 2082 पनि सुरुवात हुँदैछ र नयाँ साल 25 को प्रारम्भ भइरहेको छ, जनवरी महिना चलिरहेको छ। नयाँ सालको तपाईहरूलाई शुभकामना छ। मेष राशि, यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने सूर्य नारायण भगवान तपाईको दशौं घरमा प्रवेश गर्दै हुनुहुन्छ तपाईको राशिबाट, जसका कारणले गर्दाखेरि व्यक्तिहरूको आफूलाई पूर्णत जोस, आँट, बल, पराक्रमको वृद्धि हुँदैछ। यस्तो अवस्थामा जो पोलिटिक्स क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई राम्रो रहेको छ। तपाईको बाटोमा प्रगतिका बाटाहरू खुल्नेछन्, मान सम्मान बढ्नेछ।
पद प्रतिष्ठा या स्थान परिवर्तन र उच्च पद प्रतिष्ठाको योगहरू देखिन्छ। जागिर परिवर्तन गर्न चाहनुहुन्छ, एक स्थानबाट अर्को स्थानमा जानुहुन्छ, घर घडेरी बनाउन चाहनुहुन्छ या केही किन्न चाहनुहुन्छ या तपाईँको प्रमोसन भएको थिएन, वेतनमा वृद्धि भएको थिएन भने यो बेला तपाईँको लागि सफलता देखिएको छ। यी व्यक्तिहरूले करियरमा केही समस्याहरूको सामना चाहिँ गर्नुपर्छ, शत्रुहरू लाग्न सक्छन्, तर काम गर्दा होसियारीसँग गर्नुपर्छ। आफूलाई सौंपेको कारोबार बुद्धिको प्रयोग गरेर गर्नुपर्ने हुन्छ। यदि तपाईँ व्यापार गर्दै हुनुहुन्छ या बिजनेस गर्दै हुनुहुन्छ या नोकरी गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँको निश्चित रूपमा नाफाको योग छ, कसैले रोकेर रोक्न सकिँदैन। धेरै समाधानीपूर्वक योजना बनाएर आर्थिक जीवनमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यदि आत्तिएर हतारिएर आवेशमा आएर काम गरेमा नोक्सान पनि बेर्नुपर्छ। शनिले तपाईँलाई राजयोग बनाएका छन्। शनि आफ्नो राशिमा सहस्रनामको राजयोग निर्माण गरेका छन्। त्यसका कारणले मैले अन्य ग्रहको भन्दा पनि सूर्यले राशि परिवर्तन गर्दा यस समयमा तपाईँको ध्यानको कमी चाहिँ अलिकति बढी हुन सक्छ, आत्तिने र हडबडाउने बानी बढी हुन सक्छ। त्यस कारणले प्रेम जीवनको सम्बन्धमा गलतफहमी, शङ्का, अलिकति वाद विवाद, पार्टनर बिचमा मतभेद हुन सक्छन्। स्वास्थ्यको हिसाबले तपाईँलाई अलिकति हाड जोड्ने, खुट्टा या भिटामिन डी या हड्डीको समस्या, नसाको समस्या हुन सक्छ। त्यस कारणले अलिकति योगा, ध्यान, मेडिटेसन र खानपिनको कुरा गर्नुहोला र तपाईँको रोग प्रतिरोगबाट लड्ने क्षमता कमजोर हुन सक्छ। त्यस कारणले गर्दा खानपिनलाई र योगा, ध्यान, मेडिटेसन विशेष गरेर गर्नुहोला। क्षमताको परिपूर्णता तपाईँलाई भाग्यले साथ दिनेछ। अगाडिको जीवन भाग्यमा तपाईँको लागि धेरै राम्रो छ। माघ महिनाको मैले राशिफल अपलोड गरिसकेको छु, हेर्नुहोला। र शनि ग्रहको विशेष गरेर हवन या योग्य गराइदिनु होला। ओम शनिपुत्राय नमः, ओम शनि शनीश्वराय नमः मन्त्रको या हनुमान चालिसाको पाठ गर्नुहोला, पक्कै पनि सफलता मिल्छ। अर्को राशि मैले वृष राशि लिइसकेको छु। सूर्यले राशि परिवर्तन गर्दा माघ 1 गतेबाट सूर्य तपाईँको चौथो घरको स्वामी हुन् र तपाईँको भाग्य स्थानमा गोचर गरेका छन्। यो बेला धर्म, कर्म, विदेश यात्रा, तपाईँका विभिन्न व्यक्तिहरूको तपाईँले सहयोग पनि पाउनुहुन्छ र केही कुराको समस्याको सामना पनि गर्नुपर्ने हुनसक्छ। व्यक्तिगत जीवनमा समस्या बढ्न सक्छन्, कसैसँग मनमुटाव हुन सक्छ। अचानक आर्थिक लाभ हुने योग छ। धर्म, कर्म, शुभ कार्यबाट अचानक लाभ हुन सक्छ। गुरु या माता पिताबाट लाभ हुन सक्छ। लटरी र भाग्य चिट्टाको योग छ। वैदेशिक क्षेत्रबाट विशेष धन प्राप्ति हुन सक्छ। केन्द्रको मालिक त्रिकोणमा आएका छन्। अत्यन्त शुभ योग बनेको छ। तपाईँको राशिबाट भाग्य स्थानमा सूर्यको प्रवेश माघ 1 गतेबाट हुँदैछ। सूर्य उत्तरायण हुँदै तपाईँलाई अनेक प्रकारका सुख समृद्धिहरू प्रदान गर्दैछन्। यदि करियरको कुरा गर्ने भने वृष राशिका व्यक्तिलाई कामको दबाव, शत्रुको दबाव, कोही न कोही व्यक्तिको दबाव आउन सक्छ। ध्यान भड्कन सक्छ, मन भड्कन सक्छ। आत्तिएर हतारिएर कुनै कर्म नगर्नुहोला। तपाईँको नतिजाको रूपमा क्रमशः तपाईँलाई प्रशंसाको महसुस विशेष गरेर प्राप्त गर्नुहुन्छ, तर संरक्षण गर्नुपर्नेछ। आफ्नो व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई नाफा र नोक्सान दुवैको सामना गर्नुपर्ने स्थिति वृष राशिलाई देखिन्छ। शेयर बजारसँग सम्बन्धित नाफा मिल्नेछ भने अनलाइन डिजिटल मार्केटहरू तपाईँको लागि एकदमै फाइदाजनक छन् र अग्नितत्वसँग सम्बन्धित तपाईँको लागि राम्रो देखिन्छ। कमाउनका लागि आर्थिक जीवनमा भने अलिकति उतार चढाव हुन सक्छ। विदेश जान चाहने यदि सपना बोक्नु भएको थियो भने पूर्ण हुन सक्छ। राम्रोसँग पैसाको व्यवस्थापन गरेर अगाडि बढ्नुहोला। पैसा बचत गर्नमा अलिकति असफलता, खर्च अलिकति बढी हुन सक्छ। प्रेम जीवनको बारेमा कुरा गर्ने हो भने पार्टनर बिचमा मतभेद नआउला भन्न सकिँदैन र तपाईँको खुसीलाई असर गर्न सक्छ। त्यसकारणले शान्त स्वभावले अगाडि बढ्नुहोला। केही स्वास्थ्यलाई आँखा या एलर्जी, छालाको समस्या हुन सक्छ। त्यसकारणले गर्दा बिहिबारको दिनमा देवगुरु बृहस्पतिको हवन या योग्य गराइदिँदा तपाईँको लागि राम्रो फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। अब अर्को राशि मैले लिँदैछु मिथुन राशि। मिथुन राशिका व्यक्तित्वहरूका लागि 2081 साल माघ 1 गतेबाट सूर्य तपाईँको मकर राशिमा प्रवेश गर्दै गर्दा तपाईँको मकर राशिमा अष्टम भावमा गएर गोचर गरेका छन्। 6, 8, 12 भावलाई त्यति शुभ त मानिँदैन। फेरि पनि तपाईँको मिथुन राशिका लागि सूर्य तपाईँको तेस्रो घरको स्वामी भएर पराक्रम भावको मालिक भएर अष्टम घरमा तपाईँको अष्टमेशमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले भाइ बहिनीसँगको सम्बन्धमा या केही मनमुटाव हुन सक्छ, दाजुभाइसँग मनमुटाव हुन सक्छ र यात्रासँग सम्बन्धित विचार गर्नुपर्छ। चोटपटक, दुर्घटना भय आदि केही हुन सक्छन् भन्ने कुराहरू अलिकति ग्रहले देखाउँछ। एक अर्काप्रतिको मन, विचार, भावनाहरू फरक हुन सक्छ। त्यस कारणले अलिकति विचार गर्नुपर्ने अवस्था र समय आएको देखिन्छ। करियरको कुरा गर्ने हो भने तपाईँको मकर राशिमा सूर्यको परागमनले कामको बोझहरू बढ्ने, दबावहरू हुने, अर्काको दबावमा रहनुपर्ने, यसले तपाईँलाई समस्या निम्ताउन सक्छ। विपरीत व्यापार व्यवसायमा सामेल हुनुपर्ने स्थिति आउन सक्छ। व्यवसायको यस अवधिमा घाटा बेहोर्नुपर्ने हुन्छ। लगानी गर्दा विचार गर्नुपर्नेछ, समाधानीपूर्वक अगाडि बढ्नुपर्नेछ। हुन त तपाईँलाई सूर्यको मात्रै भनेको छु मैले, अन्य ग्रहले तपाईँलाई राम्रो फल देला। र आर्थिक जीवनमा तपाईँलाई पैसाको धेरै समाधानीपूर्वक खर्च गर्नुपर्ने, ह्यान्डल गर्नुपर्ने, किनबेच गर्दाखेरि विचार गर्नुपर्ने, सामान हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। यसका कारणले गर्दा विचार नपुर्याइकन कुनै कार्य नगर्नुहोला, सोचेर राम्रोसँग कुनै प्लानिङ गरेर मात्र काम गर्नुहोला। मिथुन राशिका व्यक्तिले प्रेम जीवनसँग सम्बन्धित तपाईँको पार्टनरमा केही असमझदारी बढ्न सक्ने देखिन्छ, सम्बन्धमा खुसी कम हुन सक्छ, त्यही कारणले गर्दा तपाईँको प्रेम सम्बन्धमा असर पर्न सक्छ। स्वास्थ्यको बारेमा घाँटीमा केही रोगहरू आउन सक्छन्, घाँटीको समस्या हुन सक्छ र केही सवारी साधन चलाउँदा या लामो दूरीको यात्रा गर्दा विशेष ध्यान दिनुपर्छ। केही कमी कमजोरी, रोग प्रतिरोध क्षमता, आफन्तसँगको सम्बन्ध बिग्रन सक्ने अलिकति प्रभाव देखिन्छ। त्यहाँ अब तपाईँको लागि अष्टम भावको सूर्य तपाईँलाई अलिकति मङ्गलबारको दिनमा केतु ग्रहको हवन या पूजा आदि गराउनु भयो भने राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्छ। कर्कट राशि मैले लिइसकेको छु। कर्कट राशिका सम्पूर्ण श्रद्धालु भक्तजनहरू जति पनि हुनुहुन्छ यहाँहरूलाई कर्कट राशिलाई सूर्य द्वितीय भावको मालिक भएर सप्तम भावमा प्रवेश गर्दै हुनुहुन्छ मकर राशिमा र तपाईँको सातौँ घरमा रहँदाखेरि यो समयको बिचमा अत्यन्त अनुकूल रहने देखिन्छ। सम्बन्धको बीच, पति पत्नी पार्टनर बिचमा ठुलो सफलता प्राप्ति गर्दै हुन्छ। भाग्य चम्कँदैछ, रिसलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्नेछ। व्यक्तिगत जीवन नतिजा साथी बीचको सम्बन्धमा अत्यन्त शुभ देखिन्छ। केही तपाईँको करियरलाई हेर्ने हो भने कामप्रति समर्पित र इमान्दार तरिकाले काम गर्न सक्ने देखिन्छन्, जसका कारणले कार्यस्थलमा या कर्मस्थानमा, व्यापारमा, व्यवसायमा, राज्य क्षेत्रमा या कोही पोलिटिक्स क्षेत्रहरूमा जति पनि हुनुहुन्छ प्रशंसा मिल्ने योगहरू र विभिन्न उपलब्धिहरू प्राप्त गर्न सक्ने योगहरू यहाँ कर्कट राशिलाई देखिन्छन्। तपाईँको हालसालै व्यापार व्यवसायमा प्रवेश गर्नुभयो भने तपाईँको लागि अत्यन्त राम्रो छ, सफलता प्राप्ति हुन्छ। व्यापार व्यवसाय साझेदारी काममा पनि राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्छन्। खर्चका कारणले धन प्राप्त गर्नमा सफल हुन सक्नुहुन्छ, खर्च पनि हुन्छ, धन आर्जन गर्न पनि सकिन्छ, कई मार्गबाट धन लाभ हुने योगहरू देखिएका छन्। प्रेम जीवनको कुरा गर्ने हो भने यस राशिमा सूर्यको गोचरले तपाईँलाई सम्बन्धमा सन्तुष्टि दिनेछ भने प्रेम विवाहको पनि आशा गर्न सकिन्छ, विदेश यात्राको आशा गर्न सकिन्छ, आपसी प्रेम भाव बढ्नेछ, स्वास्थ्यको दृष्टिकोणले अत्यन्त अनुकूल र शुभ रहनेछ, तपाईँ पूर्ण फिटफाट रहनुहुनेछ, कुनै पनि त्यस्ता बाधा अवरोधहरूको सामना गर्नु पर्दैन। सायद तपाईँको रोग, ऋण, शत्रु आदिबाट पनि विजय प्राप्त गर्न सकिन्छ भनिन्छ। रोग र प्रतिरोगबाट लड्ने क्षमताको वृद्धि हुन सक्छ यदि कर्कट राशि हुनुहुन्छ भने। यदि तपाईँले जीवनमा कुनै समस्याबाट कुनै अप्ठ्यारा परिस्थितिहरूलाई भोगिरहनु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले रोग प्रतिरोगबाट लड्ने क्षमताको वृद्धिका लागि या सफलताका लागि शनिबारको दिनमा राहु ग्रहको यो माघ महिनामा हवन यदि पूजा आदि गरिदिएमा या मन्त्र जप गरेमा विशेष कृपा र सफलता प्राप्ति गरेर सुखभोग गर्न सक्नुहुन्छ भने अर्को राशि मैले लिइसकेको छु सिंह राशि। सिंह राशिका जति पनि श्रद्धालु जनहरू हुनुहुन्छ उहाँहरूलाई सूर्य तपाईँको आफ्नै राशि लग्नको मालिक भएर षष्ठम स्थान रोग, ऋण, शत्रु, मामूली पक्ष घरमा गएर गोचर गर्दै हुनुहुन्छ। अब एक किसिमले हेर्ने भने सूर्यको यो अवधि पैसासँग सम्बन्धित अलिकति बढी खर्च हुने, विवादी विषयमा पर्न सक्ने, सिंह राशिलाई केही कामहरूमा तपाईँको फलस्वरूप ऋण लिन बाध्य हुनुपर्ने अवस्था या केही पैसा बढी नै खर्च हुन सक्ने, केही शत्रुहरू लाग्न सक्ने, केही दबावहरू आउन सक्ने, केही कामको बोझहरू बढ्न सक्ने सूर्यका कारणले अलिकति होसियार भएर अलिकति बुद्धिमानपूर्वक अगाडि बढ्नुपर्ने अवस्था सिंह राशिका व्यक्तित्वहरूलाई विशेष गरेर 2081 साल माघ 1 गतेबाट जब सूर्यले राशि परिवर्तन गर्नेछन्, जब तपाईँको धनुराशि गुरुको घरबाट निस्केर शनिको घरमा पुत्र छोराको घरमा प्रवेश गर्दा अलिकति त्यो समस्या भोग गर्नुपर्ने अवस्था हुन सक्छ। करियरको कुरा गर्ने भने काममा एकदमै समर्पण भाव, एक लगनशीलता, एकदमै भक्ति र भावसँग लाग्नुपर्छ, जसले सकारात्मक नतिजा दिनेछ र मान सम्मान, इज्जत र व्यापार व्यवसाय गर्नेहरूलाई घाटा सँगसँगै नाफा पनि त्यत्तिकै कमाउन सक्ने योगहरू बनेका छन्। आर्थिक जीवन मकर राशिका व्यक्ति मकर राशिमा प्रवेश गरेका सूर्यले तपाईँलाई उतार चढाव, धन आर्जन गर्नमा, बचत गर्नमा पनि गाह्रो पार्न सक्छन्। त्यसकारणले निकै सोच सम्झेर कारोबार गर्नुपर्ने अवस्था देखिन्छ। यस अवधिमा जीवनसाथीसँग केही वाद विवाद, मुद्दा मामिलाका आदिका कारणहरू, तनावहरूका स्थिति बढ्न सक्छन् भने स्वास्थ्यको कारणले पनि यो सूर्यको गोचर जुन प्रवेश गरेका छन् मकर राशिमा, त्यस अवधिमा तपाईँको रोग प्रतिरोधको क्षमता अलिकति कमजोर हुन सक्छ। खुट्टा, ढाड, कानसँग सम्बन्धित दुखाइ या नसाको समस्याहरू अलिकति बढी हुन सक्छ र अलिकति विचार गर्नुपर्ने सिंह राशिका व्यक्तिहरूलाई देखिएको छ। आइतबारको दिनमा सूर्य ग्रहको हवन योग्य गराउँदा तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। भाग्य चम्कन्छ। राधेश्याम, हर हर महादेव। अब अर्को राशि मैले लिँदैछु कन्या राशि। यदि तपाईँ कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने कन्या राशिका व्यक्तिलाई सूर्य तपाईँको 12औं स्थानका मालिक हुन्। 12औं भावलाई पनि खर्च, जेल, कोर्ट कचहरी, हस्पिटलको भाव भनिन्छ भने पाँचौं घरमा सूर्य विशेष गरेर तपाईँको लागि यो समयमा तपाईँको यो नतिजाको रूपमा हेर्ने हो भने विशेष गरेर पाँचौँ घरमा प्रवेश गर्दैछन्। बच्चाहरूको स्वास्थ्यमा अलिकति केयर गर्नुपर्छ, पढाइ लेखाइमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। विद्यार्थीजनहरूका लागि प्रेम सम्बन्धमा रहने उनीहरूका लागि विशेष आफूले अलिकति आवेशमा आउनु भएन, केही चिन्ता, केही भय, केही डर त्रास, केही धैर्यता गुम्न सक्ने, आत्तिने, अलिकति मान्छेलाई भ्रम पर्न सक्ने सम्भावना, एक अर्कोप्रति अध्यात्मतर्फ अलिकति बरु झुकाव हुन सक्छ। देवलय मठ मन्दिर, तीर्थयात्रा आदिका विशेष यात्राहरू, तीर्थयात्राहरू हुन सक्छन्। यस्तो अवस्थामा मनमा धार्मिक विचारहरू पनि उपस्थित हुनेछन् र केही सकारात्मक गतिबाट अगाडि बढ्न सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय कुनै पनि क्षेत्रमा समस्याको अलिकति सामना गर्नुपर्ने हुन सक्छ। धर्म कर्मप्रति विशेष शुभ फल प्राप्ति हुन सक्छ। विदेशी सशस्त्रसँग मिलेर काम गर्दा राम्रो प्रतिफल र परिणामहरू समेत आउन सक्छन्। व्यापार र व्यवसायमा अलिकति होसियारीपूर्वक, सावधानीपूर्वक कार्यभार चलाउनु पर्ने अवस्था देखिएको छ। यी व्यक्तिहरूलाई नाफा अलिकति आउन स्थितिमा सोच सम्झेर योजना बनाएर मात्रै अगाडि बढ्नुपर्छ। यदि लगानी गर्दै हुनुहुन्छ भने, नयाँ व्यापार व्यवसायको सुरुवात गर्दै हुनुहुन्छ भने आर्थिक जीवन, पैसा कमाउने बाटोमा अनेक प्रकारका समस्याको अनुभूति प्राप्तिका साथसाथै कमाएको पैसा बचत गर्नमा समस्या पर्न सक्ने देखिएका छन्। प्रेम जीवन, व्यक्तिगत जीवन, तपाईँको पार्टनर बीचमा विवाद हुन सक्ने सम्भावना भएका कारणले यसका कारणले तपाईँको सम्बन्धमा खुसी कम हुन सक्छ। स्वास्थ्यको हिसाबले कमजोर, रोग प्रतिरोध क्षमता कमजोर हुने समस्याको सामना गर्नुपर्ने स्थिति देखिन्छ। साथै खुट्टा दुख्ने, ढाड दुख्ने समस्या, अनेक प्रकारका बाधाहरू आउन सक्छन्। यसमा कन्या राशिले अलिकति होसियार हुनुपर्छ, स्वास्थ्यको केयर गर्नुपर्छ। शनिबारको दिनमा शनि ग्रहको विभिन्न विधिपूर्वक तन्त्र मन्त्र विधि विधान, तान्त्रिक विद्या, यन्त्र विद्या आदि वैदिक विधिबाट ग्रहको स्वस्थ शान्ति गरेमा तपाईलाई राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्छ। र अर्को राशि मैले लिँदैछु तुला राशि। तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूका लागि सूर्य आया घरमा प्रवेश गर्दैछन्, 11औं भावमा प्रवेश गर्दैछन् सुखेशको मालिक भएर। अब यसमा चाहिँ तपाईँको लागि हुन त सूर्य तपाईँको आया भावका मालिक हुन्, चौथो घरमा प्रवेश गर्दैछन्। यसमा चाहिँ सूर्य सङ्क्रान्ति या मकर सङ्क्रान्ति चौथो घरमा हुँदा यस्तो अवस्थामा तपाईँलाई सुख सुविधा, लग्जरी लाइफ, घर घडेरी, कार बाइक, मोटर बाइकहरू, महँगो महँगो चिजहरू, तपाईँलाई इलेक्ट्रिक चिजहरू, अग्नितत्वसँग चिजहरू, शुभ र पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू तुला राशिलाई विशेष घरमा हुन सक्ने योगहरू देखिन्छन्। नयाँ व्यापार व्यवसाय आदि गर्न सकिने योगहरू देखिएका छन् भने अनेक प्रकारका शुभ समाचार या लामो अवधिबाट छुट्टिएका आफन्तजनहरूसँग भेटघाट गर्ने अवसरहरू आदि प्राप्त हुन सक्ने देखिएका छन्। जागिर, पेसा, व्यापार, व्यवसायमा सन्तुष्टि प्राप्ति हुनेछ भने आफ्नो व्यापार व्यवसायमा पनि सन्तुष्टि मिल्नेछ र केही नयाँ गर्छु भन्ने विचार धारणाहरू तपाईँको मनमा आउन सक्छन् र केही पैसा कमाउने नयाँ नयाँ बाटाहरू रोजिनेछन्। आर्थिक स्थितिले या दृष्टिले हेर्ने भने सूर्यको गोचर यो अवधि तपाईँको लागि निकै आर्थिक लाभ र सफलताको शिखरमा पुर्याउन सक्छन् र यो समयमा तपाईँलाई राम्रो नाफा कमाउन सक्नुहुन्छ, पैसा बचत गर्न सक्नुहुन्छ, सेभिङ गर्न सक्नुहुन्छ, रोग ऋण शत्रुबाट मुक्ति प्राप्त गर्ने योगहरू बनेका छन् भने क्षमता बलियो हुँदै जानेछ। सोच विचारहरू पनि परिवर्तन हुन सक्छन्, जीवनमा कायापलट हुनेछ, केही इतिहास रच्न सक्ने देखिन्छ भने प्रेम जीवनमा पनि पार्टनर बीचमा अत्यन्त प्रेम भाव वृद्धि हुनेछ, एकाअर्काको सम्बन्ध निकै सम्बन्धमा खुसी बढ्नेछ। लामो अवधिबाट रिलेसनमा हुनुहुन्थ्यो, विवाह गर्न चाहनुहुन्छ, राम्रो अवस्था देखिन्छ भने स्वास्थ्यको हिसाबले भने अलिकति ध्यान दिनुपर्ने अवस्था देखिन्छ। केही स्वास्थ्यका लागि पैसा खर्च गर्नुपर्नेछ। दैनिक रूपमा योगा, साधना, मेडिटेसन एवं महालक्ष्मीको पूजा, शुक्रबारको दिनमा शुक्र ग्रहको हवन या पूजा या मन्त्र आदि गरेमा अत्यधिक सफलता प्राप्ति गर्न सक्नुहुनेछ तुला राशिका व्यक्तिले। वृश्चिक राशि लिँदैछु मैले। वृश्चिक राशिका सम्पूर्ण श्रद्धालुजनहरू देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने वृश्चिक राशिका लागि सूर्य दशौं राज्यभाव कर्मस्थानका मालिक भएर तपाईँको पराक्रम भावमा गोचर गर्दै हुनुहुन्छ, जसका कारणले तेस्रो घरमा प्रवेश गरेका सूर्यले मकर राशिमा प्रवेश गर्दा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध खासै त्यति राम्रो देखिँदैन, केही मनमुटाव, केही चिसोपनहरू उत्पन्न हुन सक्छ। यसले केही अवधि तपाईँको लामो दूरीको यात्रा या यात्राबाट अत्याधिक लाभ हुन सक्छ। विदेशको सपना देख्नुभएको थियो, विदेश काम बनेको थिएन, कई समयबाट विदेशका कार्यहरू अधुरा रहेका थिए भने वृश्चिक राशिको व्यक्तित्वहरूलाई विदेश यात्रामा अत्यन्तै फलदायक र लामो दूरीको यात्रामा फलदायक बन्न सक्छ। यात्राबाट मनङ्ग लाभ लिन सक्छ या विदेशी संस्था या तपाईँको लागि कुनै मल्टिनेसनल कम्पनीहरूसँग जोडिएर काम गर्न उच्च पद प्रतिष्ठाको योगहरू छ। र यदि तपाईँ कुनै सरकारी क्षेत्रको तयारी गर्दै हुनुहुन्थ्यो, लोकसेवा तयारी गर्दै हुनुहुन्थ्यो, कुनै जबको लागि नोकरीको लागि खोजीमा हुनुहुन्थ्यो, आफ्नो योग्यता अनुसारको कुनै काम पाउनुभएको थिएन भने यो बेला सूर्यले तपाईँलाई पूर्ण मद्दत गर्नेछन् र सफलताको शिखरमा पुर्याउनेछन्। र करियरलाई हेर्ने हो भने वृश्चिक राशिका व्यक्तिले यस अवधिमा थुप्रै प्रगति गर्ने बाटाहरू खुल्दिएका छन्। सुतेको भाग्य यहाँ जाग्दैछ, सूर्य जस्तै चम्कने योगहरू देखिन्छन्। लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, चलअचल सम्पत्ति र गुप्त धन, फसेको पैसाहरू यस अवधिमा तपाईँले जोड्ने योगहरू छ। तपाईँको कडा परिश्रमको प्रयासले राम्रो परिणामहरू जीवनमा प्राप्त हुन सक्छ र मान्यजनहरू अन्यजनहरूको पनि तपाईँलाई सफलता प्राप्ति हुनेछ। व्यापार, व्यवसाय, व्यक्तिगत जीवन सूर्यको यस गोचरले बिना झन्झट आफ्नो व्यापार व्यवसायमा सञ्चालन गर्न सक्ने, नाफा कमाउन सक्ने थुप्रै थुप्रै अवधिहरू देखिएका छन्। आर्थिक जीवन तपाईँको महत्त्वपूर्ण रहन्छ। जीवनमा ठुलो वृद्धि हुने योगहरू छन्। साथमा फलिसरो तपाईँले बचत गर्नमा पनि सक्षम हुन सक्नुहुन्छ। धनको कमी चाहिँ देखिँदैन। महालक्ष्मीको कृपा र सरस्वतीको कृपा विशेष प्राप्ति हुनेछ। अलिकति तपाईँको पराक्रम भावमा प्रवेश गरेका सूर्यले अलिकति रिसलाई कन्ट्रोल गरेर अगाडि बढेर धैर्यता र सोच विचार गरेर गरेका काममा अत्याधिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रेम जीवनको आफ्नो विचार जीवनसाथीप्रति अत्यन्त प्रेमको वृद्धि हुनेछ। तपाईँहरूप्रति एकअर्काप्रति खुलेर कुरा गर्न सक्ने, एकअर्काको के गर्न सक्ने। स्वास्थ्यको कुरा, स्वास्थ्य पनि राम्रो रहनेछ। अत्यन्त एक्टिभिटी रहेर कामहरू गर्न सक्नुहुन्छ। भित्र ऊर्जा, सकारात्मक ऊर्जाले परिपूर्णता रहेको छ। काम गर्नमा सफल र विभिन्न ठाउँबाट मनका इच्छाहरू पूर्ण हुने देखिन्छन् भने मङ्गलबारको दिनमा मङ्गल ग्रहको हवन योग आदि गराइदिँदा या ओम अङ्गारकाय नमः र दैनिक रूपमा हनुमान चालिसाको पाठ गरेमा वृश्चिक राशिलाई यो माघ महिना अत्यधिक सफलताको योगहरू र खुसी बोकेर आएको देखिन्छ। अब अर्को राशि धनु राशि लिइसकेको छु। धनु राशिबाटै निस्केर सूर्यनारायण भगवान मकर राशिमा प्रवेश द्वितीय भावमा गर्दै हुनुहुन्छ। तेस्रो भावबाट निस्केर धनु राशिका व्यक्तिलाई सूर्य नवौं स्थानका स्वामी हुन्, मालिक हुन् र तपाईँको लागि दोस्रो घरमा प्रवेश गर्दैछन्। यस समयमा अलिकति घरशाही काम कर्म, आफन्तजनहरू, इष्टमित्रका लागि केही खर्च गर्नुपर्ने या खर्च बढ्न सक्ने योगहरू अलिकति धनु राशिका लागि देखिन्छन्। मकर राशिमा सूर्यको आगमनले भाग्यले साथ दिनेछ, आफन्तहरूको साथ मिल्नेछ, प्रेम भावमा वृद्धि हुनेछ, जागिर, पेसा, व्यापार, व्यवसाय, कार्यस्थलमा राम्रो प्रगति, उन्नति र सुतेको भाग्य सुस्तो जाग्नेछ। यो समयमा तपाईँका भाग्यमा चार चाँद लाग्नेछ। दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने, सफलताका शिखरहरू चुम्ने योगहरू छन्। धेरै ज्ञानहरू प्राप्ति हुन्छ। धेरैबाट धेरै व्यक्तिबाट धेरै कुराहरू सिक्ने अवसरहरू, सरकारी जागिरको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि त्यो राम्रो छ। आफ्नो व्यस्त तालिका ठिकठाकसँग व्यवस्थापन गर्न सकिने र सही समयमा सही कामहरू गर्न सक्ने, साथसाथै व्यापार र व्यवसायको कुनै सञ्चालन गर्न सकिने या आफूले नयाँ कामहरू गर्न सकिने योगहरू छन्। प्रयास आधारमा तपाईँले धेरै नाफा कमाउनमा सफल हुन सक्नुहुन्छ। पैसा बुद्धिमानपूर्वक योजना बनाएर खर्च गर्नुहोला। तपाईँले आफ्नो जीवनमा आम्दानीका स्रोतहरू निकै वृद्धि हुनेछन्। प्रेम जीवन हेर्दा तपाईँको यस अवधिमा पार्टनरबीच सम्बन्धमा खुसीले भरिनेछ। तपाईँको सकारात्मक मनोवृत्तिका कारणले स्वास्थ्य राम्रो रहनेछ, उज्जवल भविष्यको योग छ, आनन्द लिनेछ। तपाईँको लागि रोग प्रतिरोगको क्षमता पनि बलियो देखिन्छ। धनुराशिका व्यक्तित्वहरूका लागि सबै इच्छाहरू र मनोकामनाहरू पूर्ण हुनेछन्। र बिहिबारको दिनमा, यदि बिहिबारको दिनमा देवगुरु बृहस्पति या भगवान विष्णुको हवन या पूजा या विष्णु सहस्र नामको पाठ गर्नुभयो भने अत्याधिक सफलता तपाईँले यो महिनामा प्राप्ति गर्नुहुनेछ। जो सूर्य स्वयं नवग्रहका प्रतिनिधि र जीवनका ऊर्जाका कारक र तपाईँको प्राकृतिका कारक ग्रह हुन्। यसले तपाईँले देवगुरु बृहस्पतिको स्वयं आफूले हवन पूजा आदि विष्णु सहस्र नाम ओम गणेश्वराय नारायणाय नमः मन्त्र आदि जप गर्नुभयो भने राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन्छ। अब सूर्य अष्टमेश भएर लग्नेशमा गएर प्रवेश गर्दा मकर राशिमा तपाईँको शिरमा गएर प्रवेश गरेका छन्। धनु राशिबाट द्वितीय भावबाट निस्केर तपाईँको लग्नमा प्रवेश गरेका छन्। अब सूर्य नारायण भगवान आठौँ घरको स्वामी तपाईँको भएर आफ्नै घरमा प्रवेश गर्दै गर्दा शनिको घरमा प्रवेश गर्दा सम्बन्धमा केही समस्याहरू, पार्टनर बिचमा केही समस्या, पति पत्नी बिचमा केही समस्या, काम व्यापार व्यवसायमा केही समस्या आउन सक्छन्। तर आर्थिक लाभमा चमत्कार हुनेछ। गुप्त धन सम्पत्ति, लटरी, भाग्यचिट्टा अनेक प्रकारको बाटोबाट धन लाभ हुन सक्ने सम्भावना छ। पैसाको कुनै पनि समस्या देखिँदैन। मकर राशिमा सूर्यको यस गोचरले जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा साथसाथै हरेक प्रकारका समस्याको सामना त गर्नुपर्छ, तर जीवन फरक देखिन्छ, सोचेभन्दा फरक छ र नतिजाको रूपमा राम्रो प्रदर्शन गर्न र गुमाउन दुवै पक्ष तपाईँका जीवनमा उतार चढाव भने रहिरहन्छन्। यसबाहेक तपाईँले काममा उच्च अधिकारीसँगको सम्बन्धमा केही समस्याको सामना गर्नुपर्छ र अलिकति होसियार रहेर काम गर्यो भने बलभन्दा र शारीरिक श्रमभन्दा बुद्धिको अलिकति प्रयोग गरेर काम गर्यो भने जीवनमा सबैभन्दा राम्रो प्रतिफल र परिणामहरू हजुरहरूले पाउन सक्ने योगहरू विशेष रूपमा देखिएका छन् र व्यापार व्यवसायमा राम्ररी सम्हाल्न सकिने देखिन्छ। लापरवाही कुनै पनि कारणले नगर्नुहोला, नआत्तिनुहोला। मनोवृत्तिमा कुनै समस्या आउन सक्दा तपाईँलाई आर्थिकको हिसाबले पछि पर्न सकिन्छ। यानि तपाईँ धैर्यताका साथ अगाडि बढ्नु भने अत्याधिक लाभ र आर्थिक जीवनको हिसाबले तपाईँलाई परिपूर्णता देखिन्छ। गरेको यात्रामा केही नोक्सान हुन सक्छ, केही धनमाल हराउन सक्छ, सामान हराउन सक्छ। त्यसकारण अलिकति समाधान रहनुपर्ने स्थिति देखिएको छ। प्रेम जीवनसँग सम्बन्धित गलतफहमी शङ्काका कारणले पार्टनर बीचमा केही समस्या भोग्नुपर्नेछ। आर्थिक स्थितिको कुरा गर्ने भने मकर राशिलाई आँखा, खुट्टा, टाउको या रिस, आवेश अलिकति समस्याका केही इफेक्टहरू देखिन सक्छन्। त्यसकारणले दैनिक रूपमा बिहानमा 3 पटक या 1 पटक हनुमान चालिसाको पाठ गर्यो या हनुमानजीलाई मङ्गलबार या शनिबारको दिनमा नारियल, रातो झोला, पान, सुपारी, जनै आदि लगेर चढाउँदा र सङ्कल्प गर्दा तपाईँको जीवनमा धेरै नै चमत्कार हुने योगहरू विशेष रूपमा देखिएका छन्। भाग्य पनि उदय हुनेछ र सोचेका इच्छा र मनोकामनाहरू सम्पूर्ण पूर्ण हुने देखिन्छन्। र अब अर्को राशि मैले लिँदैछु, कुम्भ राशि रहेको छ। कुम्भ राशिका जति पनि श्रद्धालु भक्तजनहरू देश विदेशबाट यति बेला हामीलाई हेर्दै हुनुहुन्छ भने कुम्भ राशिका व्यक्तित्वहरूलाई सूर्य महाराज तपाईँको सप्तमेश भएर तपाईँको 12औं घरमा प्रवेश गर्दै हुनुहुन्छ। यो अवधिमा सूर्यको गोचरले साथीहरूसँगको सम्बन्धमा आफन्तजनहरूबाट जसलाई अत्याधिक विश्वास गर्नुभएको थियो उनीबाट नै केही घात हुन सक्ने सम्भावना अलिकति बढी देखिन्छ। जीवनमा उतार चढाव, बाधा, अवरोध, समस्याहरूका केही पार गर्नुपर्ने स्थिति कुम्भ राशिलाई देखिन्छ। असहज र अप्ठ्यारो परिस्थिति केही सम्पूर्ण चिजले भरिपूर्ण हुँदा पनि केही अवधि कमजोर अवस्था देखिन सक्छ। लामो दूरीको यात्रा सकेसम्म नगरेको राम्रो र सवारी साधन चलाउँदा या कुनै हात हतियारको प्रयोग गर्दा विशेष ध्यान दिनुपर्ने अवस्था देखिन्छ। जागिर, पेसा, व्यापार, व्यवसायमा कामको दबाव, अलिकति भागदौड, अप्ठ्यारा परिस्थितिहरू, यी विभिन्न कारणहरू आउन सक्छन्। सहकर्मीसँगको वरिष्ठ अधिकारी सँगसँगै तपाईँको लागि केही तपाईँले व्यापार व्यवसायमा अलिकति विचार गर्नुपर्ने अवस्था छ र केही कमजोर अवस्था देखिन्छन्। व्यापार व्यवसायमा अलिकति मेहनत गर्नुपर्नेछ, साथै आफ्नो व्यापार व्यवसाय साझेदारी समस्याको सामना गर्नुपर्छ। आर्थिक जीवनमा खर्च अलिकति बढ्न सक्छन्। तपाईँले व्यवस्थापन अलिकति असफलताका योगहरू देखिन्छन्। बुद्धिको प्रयोग गरेर काम गर्नुपर्नेछ। सूर्यको यस आगमनले प्रेम जीवनमा कठिनाई, बाधा, शत्रु विवाद र वाद विवाद, धनसँग सम्बन्धित समस्याहरू र केही असर गर्न सक्ने र स्वास्थ्यलाई हेर्ने हो भने खुट्टा र केही जुन तपाईँको लागि विशेष गरेर खुट्टाको समस्या, ढाडको समस्या देखिन सक्छ र अलिकति खानपिनलाई पनि अलिकति ध्यान दिनुपर्छ। दैनिक रूपमा ओम माण्डवाय नमः मन्त्रको जप गर्नु विशेष फल प्राप्ति हुन्छ। र अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। मीन राशिका व्यक्तिलाई सूर्य तपाईँको छैटौँ घरको स्वामी भएर 11औँ घर आयभावमा गोचर गर्दै हुनुहुन्छ। यो सम्बन्धमा तपाईँलाई सकारात्मक परिणाम, शुभ फल, उत्तम योजना, राम्रा परिणामहरू प्राप्त हुन सक्छन्। भाग्यले साथ दिनेछ। सूर्य स्वयं आय भावको मालिक भएर छैटौँ स्थानमा तपाईँको छैटौँ स्थानको मालिक आयभावमा गोचर गर्दै हुनुहुन्छ। करियरको दृष्टिकोणबाट सूर्य मकर राशिमा रहँदा उत्कृष्ट कार्यमा अन्य सफलता मिल्नेछ भने एकै समयमा आफ्नो व्यापार व्यवसायहरू केही उपायहरू देखिन्छन्। यस अवधिमा विभिन्न निर्मित क्षमताहरू बढ्नेछ, बलमा सकारात्मक परिणामहरू आउन सक्छ र आशा र इच्छा मनोकामनाहरू पूर्ण आउन सक्छन्। आर्थिक जीवन आम्दानीका स्रोतहरू बढ्नेछन् भने तपाईँलाई धेरै पैसा बचत गर्नमा पनि राम्रो योगहरू देखिन्छ। आम्दानीका स्रोतहरू वृद्धि हुँदै जानेछन्, नयाँ नयाँ स्रोतहरू हात लागि हुनेछन्। र प्रेम जीवनको कुरा गर्दा सूर्यको यस गोचरले हेर्ने हो भने सम्बन्धलाई पनि मजबुत र बलियो बनाउनेछ भने सम्बन्धलाई खुसीले भरिनेछ र केही शुभ कार्य, मङ्गलिक कार्यहरू, सन्तानप्रतिको सकारात्मक र पति पत्नी पारिवारिक जीवन सम्बन्ध अत्यन्त राम्रो देखिन्छ। यस अवधिमा रोग प्रतिरोधको क्षमता पनि बलियो हुनेछ र तपाईँ आफू फिटनेस रहनुहुनेछ। यदि जीवनमा कुनै सफलता प्राप्ति गर्नुभएको छैन, बाधा अवरोधहरू सङ्कटहरू चलिरहेका थिए भने तपाईँले बिहिबारको दिनमा कुनै वृद्ध ब्राह्मणहरूलाई भोजन दान गर्नुभयो भने अत्याधिक लाभहरू र सुख शान्ति समृद्धिहरू प्राप्ति हुने देखिन्छन् र भाग्यले साथ दिनेछ। नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो सूर्यनारायण भगवानले माघ 1 गते बिहानको तपाईँको 8:41 आफ्नै छोराको राशि एवं शनिको घरमा प्रवेश गर्दै हुनुहुन्छ। देवगुरु बृहस्पतिको घरबाट निस्केर तपाईँको शनिको घरमा प्रवेश गर्दा 12वटा राशिलाई कस्तो फल प्राप्ति हुन्छ र कस्तो जीवनको भोग गर्नुपर्ने हुन्छ भनेर मैले सम्पूर्ण जानकारी लिएर उपस्थित भएको थिएँ। लामो समयपछि यहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन म विनम्रता अनुरोध गर्दछु। यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नका लागि यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी।